एभ्रिवान, I hope तपाईहरु सबैजना ठिक हुनुहुन्छ होला। आजको एक्जाम कस्तो गर्नुभयो? होप सो आजको एक्जाम पनि राम्रो गर्नुभयो होला, बवाल गर्नुभयो होला, किनभने क्वेसन हामीले एक्सपेक्ट गरे अनुसारकै आएको थियो। थ्योरी प्लस न्युमेरिकल दुईटै सजिलै थियो। अब हाम्रो लास्ट एउटा एक्जाम बाँकी छ जुन हो प्रिन्सिपल अफ म्यानेजमेन्ट। र प्रिन्सिपल अफ म्यानेजमेन्ट चाहिँ धेरैजनाको क्वेरिज थियो, यो थ्योरी सब्जेक्ट केही पनि हेरेको छैन, केही पनि आउँदैन, लेख्न पनि आउँदैन, पढेको दिमागमा केही पनि बस्दैन भनेर धेरैजनाले मलाई कमेन्ट गरिरहनु भएको थियो, कल म्यासेज आएको आइ थियो। र यो लास्ट एक्जाम हो, बवाल गर्नुपर्छ, त्यो पनि एनडी गुरु प्लेटफर्मबाट भिडियो चाहियो, कम्प्लिट नोट प्लस मोडल क्वेसनको भिडियो बनाउनु पर्यो र त्यसमा पनि कुन च्याप्टरबाट कति मार्क्सको आउँछ र कसरी पढ्ने भन्ने फुल कम्प्लिट गाइडलाइन्स चाहियो भनेर भन्नुभएको थियो। एकर्डिङ टु your विस आज हामीले तपाईँलाई यो भिडियो बनाएर अपलोड गर्दैछौँ। भनेपछि यो भिडियो तपाईँको लागि मात्र इम्पोर्टेन्ट छैन, तपाईँहरूको साथीहरूको लागि पनि त्यति नै इम्पोर्टेन्ट छ। त्यही भएर साथीहरू माझमा भने सेयर गर्न भने नछुटाउनु होला। यो भिडियोमा आज तपाईँले के के कुरा पाउनुहुन्छ भन्दा पहिलो त तपाईँहरूको सिलेबस पाउनुहुन्छ, कम्प्लिट सिलेबस, हरेक च्याप्टरबाट कति मार्क्स मार्जिनको वेटेड छ, कसरी पढ्ने, कुन च्याप्टरलाई कति मार्क्सको मार्क्स मार्जिन राखेर पढ्ने भन्ने कुरा कम्प्लिट गाइडलाइन्स पाउनुहुन्छ। सेकेन्ड भनेको दुईटा मोडल क्वेसन पाउनुहुन्छ, नेपाली प्लस इङ्ग्लिस दुवै मिडियमबाट। र थर्ड वान भनेको हरेक च्याप्टरको नोट्स प्लस अर्को भनेको च्याप्टर वाइज रेकर्डिङ भिडियो, अनि त्यस पछाडि तपाईँले पाउनुहुन्छ यी सबै मोडल क्वेसन्सको सल्युसन। अब त्यो कहाँबाट डाउनलोड गर्ने, कसरी पाइन्छ भन्ने कुरा चाहिँ यो भिडियोको लास्टमा हामी भनिदिनेछौँ। त्यही भएर भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नछुटाउनुहोला। थ्योरी सब्जेक्ट हो, जे लेखे नि पास हुन्छ, ठिक छ। तीमाथि प्रिन्सिपल अफ म्यानेजमेन्ट भनेपछि तपाईँले गफै मात्रै लेखेर आउनुभयो भने पनि पास गर्नुहुन्छ। त्यही भएर कुनै पनि क्वेसनलाई छोड्ने होइन। तपाईँले 35 लिएर आउन गाह्रो छैन। यो भिडियो हेरिसके पछाडि 70 प्लस ल्याउन सक्ने तपाईँसँग आँट, हिम्मत र जोस बढेर जानेछ, ठिक छ। एनडी गुरुले भिडियो बनाउनुहुन्न, बनाइसके पछाडि फिक्स क्वेसनको र त्यस पछाडि तपाईँहरूलाई मोटिभेट र ऊर्जा दिने गरी बनाउनुहुन्छ। ओके, सो अब हामीसँग अल टुगेदर 11वटा युनिट छ तपाईँहरूको है, 11वटा युनिट छ। यो 11वटा युनिटमा कुन युनिटलाई कति मार्क्स मार्जिनले राखेर पढ्ने भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ। सबैभन्दा सुरुमा छ हाम्रो unit 1, the nature of organization. यसमा मिनिङ, अर्गनाइजेसनको टाइप्स, यसको इम्पोर्टेन्स, यसका फिचर्सहरू पढ्नुपर्छ। यो भनेको चाहिँ तपाईँहरूलाई हरेक च्याप्टरबाट 2 मार्क्सको क्वेसन त सोध्छ सोध्छ। यसमा चाहिँ तपाईँहरूलाई 10 मार्क्सको एउटा र 2 मार्क्सको एउटा क्वेसन सोधिरहेको छ पहिलेदेखि च्याप्टर 1बाट है। Chapter 2 introduction to the management. Introduction to the म्यानेजमेन्टबाट चाहिँ पहिल्यैदेखि 2 मार्क्सको प्लस 10 मार्क्सको गरेर 12 मार्क्सको क्वेसन चाहिँ इन्ट्रोडक्सन टु the म्यानेजमेन्टबाट सोधिरहेको छ। Management history and current thinking भन्छ। यहाँबाट तपाईँहरूलाई चाहिँ 15 नम्बरको क्वेसन्स पनि सोधिन सक्छ, एनालिटिक क्वेसन, र कहिलेकाहीँ 10 नम्बरको त सोध्छ नै, र 2 नम्बरको पनि क्वेसन्सहरू चाहिँ यहाँबाट हालिदिन सक्ने चान्सेसहरू छ। र त्यस पछाडि 15 नम्बरको एकचोटि सोधेको छ म्यानेजमेन्ट हिस्ट्री एन्ड करेन्ट थिङ्किङबाट। त्यही भएर यसको लागि पनि थोरै थोर बहुत भए पनि प्रिपरेसन चाहिँ गरिदिनु होला है। अर्को environment context of management chapter 4, जहाँबाट तपाईँलाई 15 नम्बरको सोधेको छ एकचोटि है। यहाँबाट वान टाइम्स आस्क गरेको छ, याद गर्नुहोस् है, एकचोटि सोधेको छ। त्यो भएको कारणले गर्दा थोरै भए पनि प्रिपरेसन गरिदिनु होला। र 10 नम्बरको लागि सोध्न सक्छ, 10 नम्बरको लागि सोधेन भने 15को लागि सोध्छ, 15मा सोधेन भने 10मा सोध्छ। 2 नम्बरको फिक्स आउँछ एउटा इन्भाइरोमेन्ट कन्टेक्स्ट अफ म्यानेजमेन्ट भन्ने कुरा। अर्को unit 5 planning and making of decision भन्छ। प्लानिङ एन्ड डिसिजन मेकिङका कुराहरू हेर्छौँ हामी यहाँ। यसमा चाहिँ तपाईँको कहिलेकाहीँ 15 नम्बरको पनि सोधिन सक्छ र 10 नम्बर र 2 नम्बरको लागि है। 15 नम्बरको लागि च्याप्टर भनेको 15 नम्बरको क्वेसन सोध्न सक्ने च्याप्टर्सहरू भनेका पनि मैले यहाँनिर राखिदिएको छु तपाईँहरूलाई, त्यही अनुसारले प्रिपरेसन गर्नुहोला। फन्डामेन्टल अफ अर्गनाइजिङ भन्छ। फन्डामेन्टल अफ अर्गनाइजिङमा हामीले अर्गनाइजेसनको स्ट्रक्चरका कुराहरू हेर्छौँ, कम्युनिकेसनका कुराहरू हेर्छौँ। यसमा यो भनेको 2 मार्क्सको त एउटा क्वेसन सोध्छ सोध्छ, 2 मार्क्सको साथसाथै है, 2 मार्क्सको साथसाथै यहाँबाट 10 नम्बरको पनि क्वेसन चाहिँ सोधिदिन्छ। अर्को लिडरसिप एन्ड मोटिभेसन, हरेकचोटि यो च्याप्टरबाट एउटा क्वेसन सोधेको छ, यो लङ क्वेसन एन्सर सोधेको छ र एउटा सर्ट क्वेसन एन्सर सोधेको छ है। भनेको 17 नम्बरको यो च्याप्टरबाट सोधिरहेको छ युनिट 7बाट। अर्को fundamental of influencing and communication भन्छ। Fundamental of influencing and communication भन्ने च्याप्टरबाट चाहिँ तपाईँहरूलाई 10 मार्क्सको र 2 मार्क्सको गरेर 12 मार्क्सको सोध्छ है। यहाँबाट 2 मार्क्सको सोधेन भने तपाईँलाई सोध्ने भनेको चाहिँ 10 मार्क्सको सोध्छ नर्मल्ली। अर्को च्याप्टर नम्बर 9मा कन्ट्रोल एन्ड क्वालिटी म्यानेजमेन्ट भन्छ। कन्ट्रोल एन्ड क्वालिटी म्यानेजमेन्टबाट चाहिँ तपाईँलाई एउटा 2 मार्क्सको क्वेसन सोध्न सक्ने चान्सेस छ। 2 मार्क्सको सोधेन भने 10 नम्बरको क्वेसन त फिक्स नै सोध्छ है। अनि Chapter number 10 managing the global area भनेको छ। यहाँबाट 2 नम्बरको क्वेसन एउटा फिक्स हो, हरेक वर्ष सोधेको छ र 10 नम्बरको क्वेसन पनि यहाँबाट एउटा क्वेसन हालिदिन सक्छ। अर्को च्याप्टर नम्बर 11 बाट management trend and scenario in Nepal भन्छ। यो तपाईँहरूलाई 10 नम्बरको लागि इम्पोर्टेन्ट छ, कहिलेकाहीँ 2 नम्बरको हालिदिन नि सक्छ, नहालिदिन नि सक्छ। अब हामीसँग तीनटा ग्रुप हुन्छन्, हामीलाई थाहा छ है। हामीसँग ग्रुप ए हुन्छ। ग्रुप एमा 2 नम्बर गोटाको 10वटा क्वेसन सोध्छ, यो गरेर 20 नम्बर भयो। त्यसै गरी हामीसँग अर्को ग्रुप बी हुन्छ। ग्रुप बीमा तपाईँको 5वटा क्वेसन सोध्छ, एउटा क्वेसनको मार्क्स मार्जिन 10 नम्बर हुन्छ, गरेर 50 भयो। र तपाईँको ग्रुप सी हुन्छ। ग्रुप सीमा हाम्रो 30 नम्बरको आउँछ, 2 इन्टु 15 गरेर चाहिँ यसरी 30 नम्बरको हुन्छ, अल टुगेदर 100। यसमा पनि एउटा अरमा आउँछ क्वेसन, चुजमा आउँछ। यसमा पनि दुईटा क्वेसन चाहिँ चुजमा आउँछन्। तपाईँले 7वटा मध्ये 5वटा गर्नुपर्छ, 3वटा मध्ये दुईटा गर्नुपर्छ। ग्रुप एमा अप्सन हुँदैन। यहाँबाट भनेको चाहिँ इच च्याप्टरबाट क्वेसन सोधेको हुन्छ, याद गर्नुहोला, इच च्याप्टरबाट क्वेसन्सहरू चाहिँ सोधेको हुन्छ। त्यो भएको कारणले गर्दा हरेक च्याप्टरलाई हामीले टचअप चाहिँ गर्नै पर्छ र यो च्याप्टरभित्रको पनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरूलाई मात्रै हेर्नु होला, त्यहाँभन्दा बाहिर अरू केही पनि हेर्न पर्दैन, ठीक छ। अब जाउँ हामी मोडल सेट कस्तो आउँछ, कसरी गर्ने भन्ने कुराहरू। मैले तपाईँहरूलाई दुईटा मोडल सेट राखिदिएको छु, दुईटै मोडल सेट सल्युसन गर्नुहोला। यदि सल्युसन गर्न सक्नु भएन भने तपाईँले यो दुईटै मोडल सेटको सल्युसन चाहिँ nagendradhimal.com.np वेबसाइटमा पाउनुहुन्छ, त्यहाँ गएर हजुरले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ है। मलाई धेरैजनाले वाट्सएपमा म्यासेज गर्नुहुन्छ, वाट्सएपमा म्यासेज गर्नु पर्दैन। हजुर कहाँ जानुहोस् भन्दा म लास्टमा तपाईँले कसरी नोट डाउनलोड गर्ने भन्ने अप्सन पनि देखाइदिन्छु, सिकाइदिन्छु कसरी डाउनलोड गर्ने, कहाँबाट सल्युसन पाइन्छ भन्ने कुरा। त्यही भएर प्यासोनेटका साथ भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने मजाले सबै कुराहरू बुझिहाल्नुहुन्छ, गाह्रो केही पनि छैन। म तपाईँलाई यहाँबाट बुझाइदिँदै बुझाइदिँदै जान्छु, जुन क्वेसन्स बुझाइदिइसके पछाडि एन्सरहरू मजाले लेख्न सक्नुहुन्छ। अब ग्रुप ए भनेको 2 नम्बर गोटाको 10वटा क्वेसन्स हुन्छ। सबैभन्दा सुरुमा develop an organizational goal of organization of your interest भन्दैछ। कुनै पनि संस्थाको संगठनात्मक लक्ष्य विकास गर्नुहोस् भन्दैछ। एउटा कुनै पनि संस्था छ, त्यो संस्थामा काम गर्नुहुन्छ अथवा तपाईँलाई मानौ एउटा ब्याङ्कमा काम गर्न लाग्यो अरे है, ब्याङ्कमा तपाईँको इन्ट्रेस्ट भयो भनेदेखि त्यो ब्याङ्कको लक्ष्य के हुन्छ त, एउटा प्रोफिट मोटिभ हुन्छ। त्यसको अर्गनाइजेसनल संस्थाको सङ्गठनात्मक लक्ष्य विकास गर्नुहोस् भन्दैछ। भनेको मतलब त्यसले कसरी लक्ष्य हासिल गर्न सक्छ त ब्याङ्कले भन्दा प्रोफिट म्याक्सिमाइजेसन होला, इन्ट्रेस्ट रेटका कुराहरू होलान्। त्यसै गरी कुनै एउटा संस्थाले कसरी धेरैभन्दा धेरै मुनाफा कमाउन सक्छ भन्ने कुरा त हुन्छ हैन। अर्को छ व्यवस्थापनका दुई सिप उल्लेख गर्नुहोस्। भनेको मतलब व्यवस्थापन है, भनेको व्यवस्थापक जो हुन्छ managerial skill, state the any two managerial skill भन्छ। एउटा कन्सेप्चुअल स्किल हैन, प्रब्लम सल्भिङका स्किलहरू, पोलिटिकल स्किलका कुराहरू आउँछन्, इन्टरपर्सनल स्किलका कुराहरू आउँछन् हैन, यी कुराहरू नलेज स्किलका कुराहरू, यी भनेका म्यानेजरल स्किलभित्र पर्ने भयो। अर्को डिफाइन आउटसोर्सिङ भन्छ। कुनै पनि अर्गनाइजेसनलाई आवश्यक पर्ने जति पनि इम्प्लोइहरू छन् त्यो चाहिँ बाहिरको अर्गनाइजेसनबाट मगाएर आफ्नो अर्गनाइजेसनको निड फुलफिलमेन्ट गर्नुहुन्छ भने त्यसलाई आउटसोर्सिङ भनिन्छ। जस्तो काठमाडौँमा घर खोजिदिने, के अरे कोठा भाडा खोजिदिने, जब खोजिदिने जति पनि एजेन्सी भेट्नुहुन्छ नि तिनीहरू भनेका आउटसोर्सिङ एजेन्सीहरू हुन्छन्। र जो कम्पनीलाई निड हुन्छ त्यो कम्पनीले के गर्छ, तिनीहरूसँग कन्ट्र्याक्ट गर्छ र त्यस पछाडि चाहिँ त्यो कम्पनीले तिनीहरूलाई मान्छे पठाइदिन्छ, त्यसलाई भनिन्छ outsourcing. Write the method of environmental scanning भन्छ। इन्भाइरोमेन्टल स्क्यानिङको मेथडका बारेमा चाहिँ यहाँनिर हामीलाई कुराकानी गर्न खोजेको छ। अर्को differentiate between the strategic planning and the long term planning भन्छ। अब स्ट्राटेजिक प्लानिङ भनेको के हो? स्ट्राटेजिक प्लानिङ भनेको कर्पोरेट प्लानिङ भनेर भन्छ। लङ टर्म प्लानिङ भनेको मतलब चाहिँ एबोभ 3 to 5 years, 3 वर्षभन्दा माथिका प्लानिङहरू जसले चाहिँ के गर्छ भन्दा लङ टर्म भिजन र प्लानिङसँग रिलेटेड हुन्छन् भने त्यसलाई लङ टर्म प्लानिङ भनिन्छ। भनेको मतलब दीर्घकालीन रूपमा दीर्घकालीन विकासका लागि गरिएका जति पनि योजनाहरू हुन्छन् त्यसलाई हामीले के भनिन्छ, दीर्घकालीन योजना भनिन्छ। रणनीतिक योजना भनेको कुनै पनि समस्यालाई समाधान गर्नका लागि बनाइने योजना भनेको रणनीतिक योजना हो हैन। जस्तो मानौ आज बाढी पहिरो आइरहेको छ, बाढी पहिरोलाई कसरी प्रिभेन्सन गर्न सकिन्छ भनेर चाहिँ हामीले जति पनि प्लानिङहरू गर्छौँ त्यसलाई स्ट्राटेजिक प्लानिङ भनेर भन्छौँ। 6 नम्बरमा mention the 4 basis of decision authority भन्छ। डिजाइनिङ अफ अथोरिटी भनेको अधिकार डिजाइन गर्ने 4 आधारहरू लेख्नुहोस् भन्दैछ। अब एकर्डिङ टु the रेस्पोन्सिबिलिटीको आधारमा होला हैन। Enlist the force of informal organization. Informal organization अनौपचारिक सङ्गठनका शक्तिहरू उल्लेख गर्नुहोस् भन्छ। इन्फर्मल अर्गनाइजेसन भनेको मतलब चाहिँ जुन अर्गनाइजेसनले चाहिँ प्रोपर इन्फर्मेसनहरू फ्लो गर्नका लागि स्ट्रक्चरहरू चाहिँ फ्लो गर्दैन भने त्यसलाई इन्फर्मल अर्गनाइजेसन भनिन्छ। Mention the 4 characteristics of control system.
कन्ट्रोल सिस्टम भनेको मतलब चाहिँ हामीले इम्प्लोइहरूलाई कसरी म्यानेज गर्ने, कसरी ट्रेनिङ दिने, कसरी मोटिभेट गर्ने भन्ने कुराहरू, नियन्त्रण प्रणालीका चारवटा विशेषताहरू लेख्नुहोस् भन्छ। Show the evidence of digital dimension and planning भन्छ। डिजिटल आयाम र योजनाहरूको प्रमाणहरूको बारेमा देखाउनुहोस् भन्दैछ। Write the four problem of global management, विश्वव्यापी व्यवस्थापनका चार समस्याहरूको बारेमा लेख्नुहोस् भन्दैछ। अब ग्रुप बीमा सातवटा क्वेसन हुन्छ। सातवटा क्वेसन मध्ये हामीले गर्नुपर्ने भनेको जम्मा जम्मी पाँचवटा क्वेसन मात्रै हो, अरू अरमा हुन्छ है। पाँचवटा क्वेसन मात्रै गर्नुपर्छ। 11 नम्बरको क्वेसन हेर्नुहोस् त, What is a goal of formulation? Goal formulation भन्नाले के बुझिन्छ? Explain its approaches भनेको मतलब चाहिँ यो कसरी गर्न सकिन्छ, लक्ष्य निर्माण भनेको के हो, यसका दृष्टिकोणहरूको व्याख्या गर्नुहोस् भन्छ। Describe the characteristics of management भन्छ। व्यवस्थापनका विशेषताहरूको वर्णन गर्नुहोस्। व्यवस्थापन भनेको जहिले पनि लक्ष्यमुखी हुन्छ भन्छौँ हामी, होइन? व्यवस्थापन भनेको के हुन्छ? यो भनेको गोल ओरिएन्टेड हुन्छ एउटा है। व्यवस्थापन भनेको मतलब चाहिँ एउटा चेन्जेबल हुन्छ है। यो कुराहरू चाहिँ हामीले यहाँनिर हेर्नु पर्यो। State the classical theories of management. हामीले क्लासिकल थ्योरिज अफ म्यानेजमेन्टमा चाहिँ पढेका छौँ। क्लासिकल थ्योरिज अफ म्यानेजमेन्टहरू हेर्नु होला, तिनवटा थ्योरिजहरू। Explain the contribution of classical theories in field of management. Classical थ्योरीले चाहिँ म्यानेजमेन्टको फिल्डमा कसरी कन्ट्रिब्युसन गरेको छ त्यसको बारेमा लेख्न पर्यो है। Why do you show SWOT analysis भनेको एस भनेको तपाईँको स्ट्रेन्थ, डब्लु भनेको विकनेसेस, ओ भनेको अपर्च्युनिटी, टी भनेको threats. Analysis of business organization. How do you do supplier analysis in modern business भन्छ। भनेको मतलब तपाईँले किन व्यावसायिक संस्थानको स्वोट एनालाइसिस गर्नुपर्छ भनेको कुनै पनि व्यवसाय कस्तो छ त, त्यसको अवस्था कस्तो छ, पोजिसन कस्तो छ, विकनेसेस कमजोरीहरू के के छन् हैन, अवसरहरू के के छन् भन्ने कुराहरू थाहा पाउनका लागि चाहिँ हामीले के गर्नुपर्छ त, सेट एनालाइसिसहरू चाहिँ गर्नुपर्छ, स्वोट एनालाइसिस है। आधुनिक व्यवसायमा आपूर्तिकर्ताको विश्लेषण कसरी गरिन्छ भनेको जसले तपाईँलाई चाहिँ अथवा भनौँ स्रोत र साधनहरू दिन्छ हैन, अथवा भनौँ तपाईँलाई चाहिने जति पनि म्यानेजमेन्टका एउटा टुल्सहरू हुन्छ, स्ट्राटेजीहरू हुन्छ अथवा इम्प्लोइहरू दिन्छ, त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्न सकिन्छ त सप्लायरहरूलाई भनेर भनिरहेको छ। Why do you study management? Explain the needs basis of total quality management भन्छ। टोटल क्वालिटी म्यानेजमेन्टको यहाँ कन्सेप्ट दिएको छ। तपाईँ किन व्यवस्थापन अध्ययन गर्नुहुन्छ भन्छ हैन, हामीले किन म्यानेजमेन्ट स्टडी गर्नुपर्छ। समग्र गुणस्तर व्यवस्थापनको आवश्यकताका आधारमा व्याख्या गर्नुहोस् भन्दैछ। भनेको मतलब चाहिँ हाम्रो गुणस्तर क्वालिटी म्यानेजमेन्टको बारेमा चाहिँ हामीले के गर्नु पर्यो त, व्याख्या गर्नु पर्यो है। Write the meaning of multinational company. Why is national not able to take the expected advantage from the multinational company भन्छ। मल्टिनेसनल कम्पनी भनेको जुन कम्पनीको ब्रान्चेस चाहिँ एउटा देशभन्दा धेरैवटा देशमा छ भने, एउटा देशभन्दा बाहिर अरू एब्रोड कम्पनी पनि छ भने त्यसलाई मल्टिनेसनल कम्पनी भनिन्छ। जस्तो चौधरी ग्रुपका कुराहरू भए हैन। अब त्यो कम्पनीहरूले चाहिँ नेसनल कम्पनीहरूले चाहिँ मल्टिनेसनल कम्पनीबाट कसरी एडभान्टेज लिन सक्दैन भन्दैछ, बहुराष्ट्रिय कम्पनीबाट। अर्को ग्रुप सीमा तिनवटा क्वेसन हुन्छ, दुईटा मात्रै गर्नुपर्छ। एउटा क्वेसनको मार्क्स मार्जिन 15 नम्बरको हुन्छ। यसको लागि एटलिस्ट 2 पेज लेख्नै पर्छ। जति धेरै लेख्नुहुन्छ त्यति धेरै मार्क्स आउँछ, जति थोरै लेख्नुहुन्छ त्यति थोरै मार्क्स आउँछ। 17 नम्बरमा हेर्नुहोस् त, Decision are taken by the manager in certainty and the uncertainty situation. Discuss how manager obtain the reliable information in uncertain condition भन्छ। भनेको निश्चितता र अनिश्चितताको अवस्थामा व्यवस्थापकहरूले निर्णय लिन्छन्। व्यवस्थापकहरूले अनिश्चित अवस्थाहरूमा भरपर्दो जानकारी कसरी प्राप्त गर्न सक्दछन् भनी छलफल गर्नुहोस् भन्छ। अब सर्टेन सिचुएसन भनेको कस्तो, हामीले यो एक्सपेक्ट गरेको छौँ भोलि पानी पर्छ भनिसकेपछि अभियसली पर्छ भन्ने हुन्छ। अनसर्टेनिटी भनेको भोलि घाम लाग्छ भनेको पानी पर्थ्यो। त्यस्तो कन्डिसनमा चाहिँ कुनै पनि एउटा म्यानेजरले कसरी अर्गनाइजेसनलाई बचाउन सक्छ भन्ने कुरा छ यसमा है। Horizontal expansion is commonly used in developing countries. Why do developing countries prefer the horizontal expansion strategy rather than the vertical expansion? भनेको अर्गनाइजेसनल स्ट्रक्चरको बारेबाट सोधेको छ यो चाहिँ तपाईँहरूलाई है। यो भनेको क्षैतिज विस्तार रणनीति विकासशील देशहरूमा सामान्य रूपमा प्रयोग गरिन्छ। विकासशील देशहरूले ठाडो विस्तार भन्दा क्षैतिज विस्तार रणनीति किन रोज्दछन् भनेको त्यस्तो तेर्सो भन्छ, भर्टिकल है। अर्को 19 नम्बरमा If is a claim that the leader need unique qualities which differentiate leader from the other. However, today business research suggests that the transformational leader are proving them as a successful leader. Give your opinion based on the above statement भन्छ। भनेको मतलब चाहिँ एउटा कुनै पनि लिडरमा हुनुपर्ने युनिक क्वालिटीहरू चाहिँ के कुराले गर्दा अरू लिडरभन्दा फरक हुन्छ र त्यस पछाडि आजको यो दुनियाँमा एउटा ट्रान्सफर्मेसनल भनेको मतलब चाहिँ बहुप्रतिभाशाली एउटा जो व्यक्ति हुन्छ, लिडर हुन्छ, उसले चाहिँ आफूलाई सक्सेसफुल लिडर बनाउनको लागि कसरी के गर्छ भन्ने कुरा चाहिँ हेर्नु पर्यो, देखाउनु पर्यो भनेर भन्दैछ। अब हामीले यसमा चाहिँ टाइप्स अफ लिडर, एउटा इम्पोर्टेन्ट कुरा, टाइप्स अफ लिडरका कुराहरू भयो यसमा है। अनि अर्को भनेको क्वालिटिज अफ लिडर, यो भेरी मच इम्पोर्टेन्ट छ। हरेक वर्ष तपाईँहरूलाई यहाँबाट यो च्याप्टरबाट, ठिक छ, यो लिडरसिप च्याप्टरबाट चाहिँ एकदम धेरै सोधेको छ तपाईँहरूलाई, त्यही भएर यो च्याप्टर इम्पोर्टेन्ट राखेर पढिदिनु होला। अर्को सेट बी मोडल क्वेसन छ, यो चाहिँ मैले इङ्ग्लिसबाट मात्रै राखिदिएको छु। यो दुइटै सेटको सल्युसन हाम्रो वेबसाइट nagendradhimal.com.np मा छ। हजुरले म डाउनलोड गर्न जान्नुहुन्न होला भनेर लास्टमा मैले वान सटमा भिडियोज पनि राखिदिएको छु कसरी डाउनलोड गर्ने भनेर है। हेर्नुहोस् त, ग्रुप एमा तपाईँहरूको 10वटा क्वेसन हुन्छ। State the three major features of an organization, give the meaning of unity of the command, point out the two limitation of classical theories of management, mention the three problem in the goal of formulation process, define the social responsibility, give an example of the program direction, what is SWOT analysis, and make a figure practical presentation भन्दैछ। भनेको मतलब चाहिँ pictorial presentation of the communication process, state the three characteristics of quality, state the any three methods of globalization। याद गर्नु होला, मैले जति पनि क्वेसन्सहरू राखिदिएको छु यो तपाईँहरूको भेरी मच इम्पोर्टेन्ट, भोलि पर्सिको एक्जाममा तपाईँहरूलाई एकदम धेरै सोध्न सक्छ है। त्यही भएको कारणले गर्दा त्यसलाई बेस मानेर मैले तपाईँहरूलाई यो भिडियो बनाउँदैछु र यी हरेक क्वेसन्सहरू इम्पोर्टेन्ट छन्। तपाईँले सोच्नुहुन्छ एक्जाम हलमा पसिसकेपछि त्यो सरको भिडियो हेरेर गएको भए त बबाले हुने रहेछ, सल्युसन गरेर गएको भएदेखि त भन्ने हुन्छ, फेरि पछुतो हुन्छ। त्यही भएर हरेक क्वेसन्सको सल्युसन गर्ने र सल्युसन आफैले गर्ने, सकिन्छ भने, सकिँदैन भने डाउनलोड गरेर हेर्ने र तपाईँहरूले पढ्ने सल्युसनलाई पनि है, अनि बुकलाई पनि एकचोटि हेर्ने। अर्को ग्रुप बीमा क्वेसन नम्बर 11 मा what is an organization, explain the objective and characteristic of an organization। हेर्नुहोस् त, अगाडि चाहिँ हाम्रो क्यारेक्टरिस्टिक मात्रै थियो, यहाँ चाहिँ अब्जेक्टिभ पनि राखिदिएको छु मैले। Define the management, explain its theory, what is strategic planning, explain the process of strategic plan formulation। यसमा लङ टर्म, सर्ट टर्म र प्लानिङका जुन जति पनि टाइप्सहरू छन्, अन the basis of प्लानिङका जति पनि छन् हैन, ती कुराहरू हेर्नु होला। Define the motivation and explain the dual factors theory of motivation। 15 नम्बरमा describe the essential characteristics of an effective control system and state the problem associate with the control system भन्दैछ। 16 नम्बरमा why is decision making called number one job of one manager भन्छ, एक्सप्लेन। डिसिजन मेकिङ भनेको चाहिँ म्यानेजरले गर्ने जब कसरी हो भनेर भन्दैछ। ग्रुप सीमा हेर्नुहोस् त, ग्रुप सीको 17 नम्बरमा डिफाइन लिडरसिप, अगाडि पनि क्वेसन थियो फेरि पनि आउँदैछ। What a role does leadership play in the success of organization? What leadership style you think is suitable for the Nepalese context? अब लिडरसिपका स्टाइलहरू छन्, करिज्मेटिक लिडरसिप, ट्रान्सफर्मेसनल लिडरसिप हैन, त्यस पछाडि तपाईँको अटोक्रेटिक लिडरसिप। त्यो लिडरसिप कुन चाहिँ नेपालको कन्टेक्स्टमा कस्तो प्रकृतिको चाहिँ लिडरसिप चाहिँ सुइटेबल हुन्छ भन्ने कुरा हेर्नु पर्यो। Discuss the organizing function of management and emerging concept in organization भन्दैछ। अर्गनाइजेसनको फङ्सनको बारेमा लेख्नु पर्यो र नेपालको कन्टेक्स्टमा इमर्जिङ तपाईँको एउटा कन्सेप्टहरू अथवा एउटा च्यालेन्जेसहरू के के छ भन्ने कुरा खुलाउनु पर्यो है। Define the business environment, business environment भनेको के हो? Explain the environmental scanning techniques, अगाडि पनि आएको थियो। And also discuss how political environment factors influence the fluctuating of business enterprise भन्छ। भनेको मतलब चाहिँ व्यावसायिक अब वातावरण भन्नाले के बुझिन्छ अनि वातावरणलाई स्क्यानिङ गर्ने, स्क्रिनिङ गर्ने भन्छ नि, त्यसको पोसिबिलिटी कस्तो छ, आइडियाजहरू के के, टेक्निक्सहरू कसरी लाउने भन्ने कुराहरू तपाईँलाई चाहिँ स्क्यानिङ भनेर भन्छ। र यसले पोलिटिकल इन्भाइरोमेन्ट फ्याक्टर्सले चाहिँ कुनै पनि बिजनेसको फङ्सनलाई अथवा एउटा बिजनेसलाई कसरी असर पार्छ भन्ने कुराहरू छ। यसमा चाहिँ तपाईँहरूलाई यति कुरा मात्रै दिएको छ। यी सबै कुराहरू हेर्नुभयो भने सुरुदेखि अन्तिमसम्म फेरि दोहोऱ्याएर हेर्नुभयो भने I'm sure तपाईँहरूले 80+ लिएर आउनुहुन्छ है। हरेक क्वेसन्सको एन्सर कसरी लेख्ने, के कुराहरू गर्नुपर्छ भन्ने कुरा मैले भनिदिएको छु। 10 नम्बरको लागि एटलिस्ट 1.5 पेज लेख्नुहोस्। तपाईँहरूले 15 नम्बरको लागि एटलिस्ट 2 पेज लेख्नुहोस्, त्योभन्दा बढी जति सक्नुहुन्छ लेख्नुहोस्, तर त्यहाँभन्दा कम नलेख्नुहोस् है। 2 नम्बरको लागि एक्ज्याक्ट एन्सर लेख्दा हुन्छ, भनेको मतलब 2-3 लाइनमा लेखिदिँदा केही फरक पर्दैन। 2 नम्बरको सल्युसन गर्दा तपाईँको धेरै छिटो टाइम सेभ हुन्छ। जहिले पनि तपाईँले आउने आउने क्वेसन गर्दै जाने, नआउने क्वेसनमा कहिले पनि नअड्किने, ठिक छ? त्यो भयो भने मजाले तपाईँहरूले गर्न सक्नुहुन्छ। अब नोट्सको लागि के गर्नुहोस् भन्दाखेरि नोट्सको लागि चाहिँ तपाईँहरूले nagendradhimal.com.np भनेर सर्च गर्नुहोस्, ठिक छ? nagendradhimal.com.np भनेर गुगलमा गएर सर्च गर्नुहोस्। त्यस पछाडि हजुरले त्यहाँ बिबिएस भनेर देख्नुहुन्छ माथि मेन्युमा, अनि बिबिएसको पनि फर्स्ट इयर, ठिक छ, त्यस पछाडि सेकेन्ड इयर भन्ने छ। हजुरले त्यो फर्स्ट इयरमा यसो छुनुभयो भनेदेखि त्यहाँनिर के आउँछ? एउटा अकाउन्ट आउँछ, अनि इको आउँछ, ठिक छ। त्यस पछाडि इङ्ग्लिस आउँछ, अनि त्यस पछाडि चाहिँ तपाईँको प्रिन्सिपल अफ म्यानेजमेन्ट भनेर आउँछ। त्यहाँ क्लिक गरेर तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। सबै नोट्सहरू, सबै भिडियोजहरू, सबै तपाईँको चाहिँ मोडल क्वेसनका सल्युसनहरू त्यहाँनिर पाउनुहुन्छ। अदरवाइज मैले तपाईँलाई अब कसरी गर्न सकिन्छ भनेर चाहिँ सिकाइ पनि दिनेछु। तपाईँ कुनै एउटा क्रोम ब्राउजरमा जानुहोला, त्यस पछाडि यहाँनिर सर्च गर्नुहोस् nagendradhimal.com.np है, nagendradhimal.com त्यस पछाडि .np भनेर टाइप गर्नुहोस्, त्यस पछाडि सर्च गर्नुहोस्। सर्च गरिसके पछाडि यस्तो प्रकृतिको एउटा इन्टरफेस खुल्छ। हजुरले यहाँनिर बिबिएस भन्ने देख्नुहुन्छ अनि फर्स्ट इयर, त्यस पछाडि हेर्नुहोस् त बिबिएस फर्स्ट इयरमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर प्रिन्सिपल अफ म्यानेजमेन्ट भन्ने देख्नुहुन्छ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसके पछाडि प्रिन्सिपल अफ म्यानेजमेन्टको पेज खुल्छ। यहाँनिर गएर हजुरले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। सबै नोट्सहरू मैले यहाँनिर राखिदिएको छु, मोडल क्वेसन पनि यहीँनिर छ, त्यस पछाडि यसको सल्युसन पनि नेपालीबाट यहाँ राखिदिएको छु। अरू सल्युसन चाहिँ अब तपाईँले यहीँनिरबाट हेर्न सक्नुहुन्छ। आजसम्ममा हामी यहाँनिर अपलोड गरिदिइसक्नेछौँ। So wish you all the best all of you. केही पनि टेन्सन नगरिकन इक्जाममा नआत्तिकन नहडबडिकन लेख्नु होला। कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूको लोकेसन पनि भन्नुहोला। हाम्रो च्यानलबाट आएको भिडियो तपाईँहरूको लागि हेल्पफुल छ कि छैन त्यो पनि भनिदिनु होला। Thank you so much for watching this video. Don't forget to subscribe our channel. यदि तपाईँलाई नेपालीबाट मोडल क्वेसन चाहिन्छ सल्युसन भनेदेखि पार्ट 2 भनेर तपाईँहरूले कमेन्ट गर्नुहोला। मैले एक्सपेक्ट गरेको छु तपाईँहरूको कमेन्ट धेरैभन्दा धेरै आओस्, एप्रिसिएसन धेरैभन्दा धेरै आओस्। तपाईँले हाम्रो वेबसाइटबाट नोट्सहरू डाउनलोड गरेर मजाले पढेर राम्रो मार्क्स लिएर आउनुहोस् भन्ने हाम्रो अपेक्षा छ। So thank you so much for watching this video. Don't forget to subscribe our channel for another latest update.